हेलो हेलो साथीहरू, सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो रोजन आर्ट भ्लगमा। र अहिले चाहिँ छु म श्रम संस्कृति पार्कको एउटा विशेष पार्क श्रम चौतारी पार्कमा। भोलि हुन गइरहेको हाम्रो प्रोग्राम कार्यक्रम के हो भन्दाखेरि तपाईँहरू सबैजनाले थाहा पाइसक्नुभयो होला र थाहा पाउनु भएको छैन भने भोलि हाम्रो श्रम चौतारीको टप एरिया ए ब्लक एरियाको ओपनिङ हुँदैछ, जुन चाहिँ हाम्रो एनिमल्स बर्ड्सहरूको चाहिँ हामीले फलैचा बनाएको थियौँ, त्यो एरिया र स्ट्याचु रहेको छ। ढुङ्गा बोक्दै गरेको श्रमदाताज्यूको स्ट्याचु, त्यसपछि पाइप बोक्दै गरेको श्रमदाताज्यूको स्ट्याचु, गिटी कुट्दै गरेको श्रमदाताको स्ट्याचु र सबैजना श्रमदान गर्दै गरेको चाहिँ हातहरूको स्ट्याचु ओपन हुँदैछ भोलि। र त्यसको तयारीमा छौँ हामी आज, सरसफाइ यताउता इधर उधर होइन। र भोलि ठिक 1 बजीबाट सुरु हुँदैछ। हजुरहरू सबैजना आइदिनु होला, बाहिर बाहिर विदेशमा हुनुहुन्छ भने हाम्रो भिडियोहरू हेरिदिनु होला, सेयर गरिदिनु होला है। र हाम्रो प्रिपेयर चाहिँ हुँदैछ अहिले सुरु, जुन चाहिँ हामी प्रवेशद्वार श्रम संस्कृति पार्क प्रवेशद्वार भन्छौँ, यो चाहिँ हामी यसको प्रवेशद्वारबाट चाहिँ हामी यो लटमा आज हामीले ब्यानर राख्यौँ। र यो ब्यानर चाहिँ हामीले विशेष हाम्रो गमला धेरै छ र चौतारा धेरै छ। गमला र चौतारा दाताज्यूहरूको लागि, किनकि हामीले तपाईँहरूको गमला धेरै भएको कारणले गर्दा यहाँ यसरी नम्बर वाइज गमलाहरूमा दियौँ भने तपाईँहरूको आफ्नो आफन्त होइन, अब कति विशेष मानेर बनाइदिनु भएको छ दाताज्यूहरूले। सो त्यो चाहिँ कसरी हेर्ने त भन्दाखेरि जस्तै कि यहाँ गमला 50 नम्बर होइन, अब तपाईँहरू फल्नाज्यूले भन्नुहुन्छ मेरो गमला 50 नम्बरको हो, गएर हेर्नु है भन्नुहुन्छ। अब 50 कहाँ हो त यति धेरैजना गमलामा होइन। त्यही भएर चाहिँ तपाईँहरूले यहाँनिर स्याठ लाएर यो बोर्डरमा आएर हेर्नुहोस् 50 नम्बर कहाँ छ त भन्दाखेरि गमला भनेर यहाँ लेखिएको छ, गमला नाम। गमला चाहिँ यो राइट लेफ्ट साइडमा परेको छ भने यता चाहिँ फलैचा रहेको छ। र हामीले 50 नम्बर गमला चाहियो, 50 नम्बर गमला चाहिँ यहाँनिर छ है। अनि को पर्नुभयो तपाईँ? रुखमान लिम्बूको आफन्त सती साले हाल हङकङ हुनुहुन्छ भने हो। यसरी फलैचा र गमला को लागि विशेष यो बोर्ड रहेको छ भने यो बोर्ड चाहिँ हामीले अलिकति डेडिकेटेड गरेर राखेको छौँ। मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा निर्मित नम्बर अनुसार फलैचा र गमलाहरूको विवरण भनेर यहाँ राखेको छौँ भने तल चाहिँ हाम्रो रोजन आर्ट स्टुडियो प्राइभेट लिमिटेडको हामी लोगोसहित केही स्ट्याचुहरूलाई हामी यहाँ राखेको छौँ। हाम्रो डिटेल्सहरू रहेको छ यहाँनिर यसरी। सो तपाईँहरू सबैलाई यो कुरा जानकारी पनि गराएँ विशेष हाम्रो दाताज्यूहरूको लागि है। र यसै गरी हामी फेरि अर्को प्रिपेयर गर्दैछौँ माथिपट्टि। अब योभन्दा अगाडिको जुन यो welcome statue भयो होइन, त्यसपछि यो हाम्रो शुभधुन च्याब्रुङ, अनि यो हलो जुवा बोकेको किसान, त्यसपछि उतापट्टि गएर हाम्रो यो झाँक्रे दाईहरूको पहिल्यै हाम्रो ओपनिङ भइसकेको छ होइन। पहिल्यै हामीले यसको ओपनिङ गरिसकेको छौँ, किनकि हाम्रो धेरै संरचना भएको कारणले गर्दा प्रोग्राममा दिनभरि लाग्ने टाइम भएको कारणले गर्दा हामीले स्टेप बाई स्टेप चाहिँ काम गरेको छौँ है। यहाँसम्म हाम्रो ओपनिङ भइसकेको छ, यहाँसम्म हाम्रो ओपनिङ भइसकेको छ है। र भोलि चाहिँ हाम्रो के के को ओपनिङ हुन्छ भन्दाखेरि जुन यो ए ब्लक एरिया माथिको एरिया छ त्यो ओपनिङ हुँदैछ। अनि त्यसपछि हामी भोलिको ओपनिङ हामी जुन यो एरिया देखिरहेका छौँ यो एरियाको गर्नेछौँ है। यो चाहिँ हामीले विशेष विशेष चिजहरू बनाएको छौँ। हुन त सबै विशेष चिज नै छ यहाँ बनेको संरचनाहरू, त्यसमध्येको पनि विशेष हाम्रो यो टप ए ब्लक एरिया, यो चाहिँ हामी सम्मानस्वरूप हामी श्रमदाताज्यूहरूको लागि डेडिकेटेड स्ट्याचुहरू रहेको छ भने यसरी हामीले छोपेर राखेको छौँ। यसलाई चाहिँ भोलि टक्क लाएर ओपनिङ गर्नेछौँ र दाताज्यूहरूको नेम लिस्टहरू पढ्नेछौँ। यहाँ संरचना बनाउनु हुने सम्पूर्ण दाताज्यूहरूको नेम लिस्टहरू जो जो सौजन्यकर्ता हुनुहुन्छ उहाँहरूको नाम पनि पढिदिनेछौँ एक लट सबैजनाको। त्यसपछि हाम्रो गेस्टहरू चाहिँ हुनुहुन्छ, प्रमुख अतिथिमा हाम्रो मेयर हर्कराज साम्पाङज्यू नै हुनुहुन्छ। त्यसपछि विशेष अतिथिमा चाहिँ हाम्रो उपमेयरज्यू हुनुहुन्छ। जे भए पनि हाम्रो धरानको उपमेयरज्यू हुनुहुन्छ, हामीले इग्नोर गर्न मिल्दैन। तपाईँहरू सबैजनाले बी पोजिटिभ टु अल। अनि त्यसपछि उद्योग वाणिज्य सङ्घको हाम्रो जुन अस्ति भर्खर जित्नु भएको छ, उहाँको नाम के पो बिर्सेँ, उहाँलाई पनि हामीले पत्र पठाएको छौँ। अनि त्यसपछि वन कार्यालयमा पनि हामीले पत्र पठाएका छौँ, सायद आउनुहुन्छ होला उहाँहरू। र यहाँको बारेमा केही कुराहरू हामी बोलेर बुझाइदिने कोसिस गर्नेछौँ। के कस्तो हुन्छ यो प्रोग्राम भोलि राम्रोसँग हेरिदिनु होला। हामीले हाम्रै थ्रु हाम्रो युट्युब च्यानलबाटै आउँछ भन्ने हुँदैन, किनकि हामी प्रोग्रामले बिजी भएको हुन्छौँ। त्यही भएर तपाईँहरूले अरू अरू मिडिया मार्फत सुन्न सक्नुहुनेछ। र प्रोग्राम सञ्चालक कर्मी हुनुहुन्छ भोलिको लागि हाम्रो रोजन सर, किनकि धेरै कुराहरू बोल्नुपर्ने हुन्छ। अनि त्यसपछि अब बनाएको हामीले, सो हामीले धेरै कुराहरू बुझाएर बोल्नुपर्ने हुन्छ। त्यही भएर हामीले आफै प्रोग्राम सञ्चालन गर्दैछौँ। र भोलि चाहिँ ल भोलिको लागि यहाँनिर ग्रान्ड ओपनिङ भनेर चाहिँ हाम्रो बोर्ड पनि रेडी हुँदैछ। ल भोलिको लागि ओपनिङको काम हाम्रो सरसफाइदेखि लिएर यताउता इधर उधर। भोलिबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ कि श्रम चौतारीमा के के छ, कस्तो बन्यो होइन। सबैजनाले खुल्दुली भइरहेको छ कि किन यो छोपेर राखेको छ, के के छ भन्दाखेरि चाहिँ तपाईँहरूले भोलि चाहिँ स्याट लाएर सब यहाँ भएको संरचनाहरूको फेस ओपन रहनेछ। अनि त्यसपछि अरू के भनेको थिएँ भने योभन्दा पहिला हामीले यो प्रोग्राम ओपनिङ प्रोग्राम मात्रै राखेको हो है। अनि त्यसपछि बाँकी रहेको अर्को प्रोग्राम चाहिँ हामी असोज अन्तिम कार्तिक अथवा कहिले वेदर ठिक हुन्छ अथवा कहिले टाइम मिल्छ हामी पालिकालाई हस्तान्तरण गर्नेछौँ। त्यो प्रोग्राम पनि बाँकी छ। त्यो प्रोग्राममा चाहिँ हाम्रो सम्पूर्ण दाताज्यूहरूलाई सम्मान कार्यक्रम पनि रहनेछ। त्यसपछि सबैजनाले सम्झाउने दिन पनि त्यो रहनेछ र ठुलो प्रोग्राम गर्नेछौँ। अहिलेको भने नर्मल ठिक ठिकै भनौँ न, त्यो प्रोग्राम रहनेछ साथीहरू। र भोलि यो जुन रहेको फेस छोपिएको फेसहरू चाहिँ हामी अतिथिज्यूहरू सम्पूर्णमा र श्रमदाताज्यूहरूमा हामी ओपन गर्न लाउनेछौँ। एउटा एउटा फेस धेरै रहेको छ यहाँ ओपन गर्नुपर्ने, त्यही भएर ल राम्रो संरचना बनेको छ। विशेष त दाताज्यूहरूलाई नै जान्छ धेरै धेरै धन्यवाद। तपाईँहरू यहाँ आएर प्रोग्राम एटेन्ड गर्न नसके पनि तपाईँहरूलाई धेरै याद गर्नेछौँ, तपाईँहरूको नेम लिस्टहरू पढ्नेछौँ है। हाई साथीहरू, ल आज हामी तर्खर बत्तीहरू बालेर हेर्नुहोस् न कस्तो दामी बत्ती बलिरहेछ। ल रुखमाथि एउटा, तल गेटमा एउटा, हाम्रो सबै कुराहरू प्रिपेयर भइसकेको छ है। अब हामी मात्र ओपनिङ बाँकी छ, त्यो पनि भोलि। त्यसपछिदेखि त दामी तरिकाले तपाईँहरू सबैजना घुम्न आउँदा चाहिँ रमणीय चौतारी देख्न सक्नुहुनेछ। ल यहाँ पनि हेलोजिन लाइट लगाइदिएको छौँ हामी दामी तरिकाले उज्यालो आउने गरी। रोजन सर
उज्यालो उज्यालो। फोन चार्ज सकियो भने टाढाबाट आउनुहुन्छ, अभर पर्छ कोही बेला होइन। फोन चार्जर चाहिँ ल्याउनु होला। हामीले 3 ठाउँ सकेटहरू राखिदिएको छौँ।
कहाँ कहाँ देखाइदिनु?
तपाईँले यहाँ हेऱ्यो, त्यहाँ इलेक्ट्रिक चार्जिङ सेन्टर भनेको छ, तपाईँहरूको फोन चार्ज गर्नु सक्नुहुन्छ है त।
ओके ल केही कुरा छ कि भोलिको लागि?
यो ब्लकमा पनि छ, तल्लो ब्लकमा पनि छ।
रोजन राईज्यूबाट केही कुराहरू छ कि भोलिको लागि?
भोलिको लागि स्पेसल गरी कार्यक्रम गर्दैछु। मलाई बोलाएन, मलाई पत्र पठाएन अथवा म चाहिँ त्यहाँनिर मलाई थाहा भएन भने गुनासो नगरिदिनु होला। यसै भिडियो मार्फत तपाईँहरूलाई सबैले सलाम छ, आइदिनु होला। 1 बजे, 1 बजे।
हामी धरानमा हुने जति अनि बाँकी रहेको हाम्रो दाताज्यूहरू अब पछि फेरि हामी ग्रान्ड प्रोग्राम गर्नेछौँ हस्तान्तरणको टाइममा। त्यतिखेर चाहिँ सबैजना दाताज्यूहरू तपाईँहरू सबैजनालाई हामी यसरी नै सबैजना मिडिया मार्फत प्रेस मिट गरेर भए पनि खबर पुर्याइदिनेछौँ। त्यसपछि चाहिँ सबैजना दाताज्यूहरू उपस्थिति भइदिनुपर्छ। भोलिको प्रोग्राम चाहिँ जस्ट धरानभित्र हुनुहुनेहरूको लागि को को हुनुहुन्छ, बाहिरदेखि आउनुहुन्छ भने नि welcome छ, तर टाढा हुनुहुन्छ तपाईँहरू आउन सक्नुहुन्न, थाहा छ हामीलाई, दाताज्यूहरू पनि टाढा टाढा हुनुहुन्छ। त्यही भएर चाहिँ ल यस्तो छ। अब हामीले श्रम चौतारी बनाइसकेपछि होइन यहाँ प्रायः चार्ज गर्ने ठाउँहरू चाहिँ छैन कहीँ पनि। अब टाढा टाढादेखि आउनुहुनेहरू हुन्छ होइन, कति टाढा टाढादेखि आउनुहुनेहरू हुन्छ है, धरानभित्र होइन बाहिरको मान्छेहरू आउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूको लागि यसरी चार्ज घरहरू पनि राखिदिएको छौँ हामीले। 18 नम्बरमा छ यहाँ माथि रहेको टप एरियाको चाहिँ। त्यसपछि तल यहाँ तल पनि छ, यो घर घर धुरीभित्रभित्र छ, त्यहाँतिर आएर तपाईँहरूले चार्ज गर्न सक्नुहुनेछ। मलाई के अरे चार्ज घर मात्र होइन वाइफाई पनि राखिदिनु भन्नुहुन्छ होला, फेरि वाइफाईको नि अब अहिले होइन अलिक पछि व्यवस्था गर्नेछौँ ल। सबजना मिलेर राख्नुपर्छ, दाताज्यूहरूले राखिदिनु सहयोग गर्नुहुन्छ होला। एक दुईजनाबाट कुरा आएको छ, यहाँ वाइफाई पनि भयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन, लाइभ बस्नलाई टिकटकहरू के के बनाउनलाई भन्नुहुन्छ। त्यो हुन त हो, तर पनि यहाँ चाहिँ नेटवर्कहरू विशेष चाहिँ नेटवर्क आउँदैन, त्यही भएर प्रब्लम, नत्र मान्छेहरूले डाटा चलाएर भए पनि यस्तो के भन्छ नेट इन्टरनेटको लागि डाटा चलाएर भए पनि चलाउनुहुन्थ्यो। यहाँ चाहिँ एकदमै फोन पनि लाग्न अलिक मुस्किल पर्छ, त्यही भएर है। ल यहाँनिर म हुँ श्रमदाता भनेर टी सर्टको पछाडिपट्टि एउटा लोगो पनि बनाइदिएको छौँ र भोलि यो यहाँभित्र के के छ भनेर सबैजनाले हेर्न सक्नुहुनेछ। आज चाहिँ हामीले एकदम ब्यान गरिराखेका छौँ, किनकि भोलि ओपनिङ, त्यही भएर हामीले बोर्ड ब्यानर पनि बनाएर रेडी बनाइसकेको छौँ।
यहाँ के है
ल यो मैले फेसबुकमा पनि लगाइसकेको छु, सेयर गरिसकेको छु है।
ऊ परको भित्र लगाएपछि त्यो पनि यता ल्याऊ ल, त्यही राख्ने। ए
ल यो चाहिँ भोलि प्रोग्रामको ओपनिङ समुद्घाटन भनेर राखिएको छौँ भने आज हाम्रो प्रिपेयर सरसफाइ। ल भोलि प्रोग्राम हामी यहाँ हुनेछ दिनको ठिक 1 बजी। तपाईँहरू सबैजना आइदिनु होला,
लागेको कि खास चाहिँ
नजिकै हुनुहुन्छ भने चाहिँ।
लेखेर उद्घाटन कसरी गर्ने है?
ल है ल है साथीहरू, यस्तो रहेको छ हाम्रो श्रम संस्कृति पार्कको पार्कहरूमध्ये एक श्रम चौतारी पार्क। यो चाहिँ श्रम चौतारी, श्रमसँग रिलेटेड श्रम चौतारी। तपाईँहरू सामु एक झलक यो बन्द भएको ठाउँबाट अब हामी चाँडै खुलाउनेछौँ। यहाँदेखि मुनतिरपट्टि हामी अस्ति नै ओपनिङ गरिसकेका छौँ। अब यहाँ माथितिरपट्टिको ओपनिङ बाँकी छ र यसरी नै जसरी अहिले ओपन छ त्यसरी नै अबको दिनहरूमा ओपन हुनेछ। एक्स्ट्रा रहेको छ हाम्रो श्रम चौतारी है। सबैजनाले आफ्नो भावनामा बगेर चाहिँ सोच्नुहुन्छ होला, यो चराहरू, यो चुरुङ्गीहरू, यो जनावरहरू, यो होइन ढुङ्गा माटो यताउता सबै पुतलीहरू, गमलाहरू कस्तो लाग्छ तपाईँलाई? एक्स्ट्रा लाग्दैन? कमेन्ट गर्नु होला है साथीहरू। ल भिडियो अन्तिमदेखि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। साथ सहयोग सपोर्ट गर्नुहोला, प्लस सेयर गरिदिनुहोस् है, ताकि हाम्रो भिडियोहरू सबै सामु हेर्न पाउनुहुनेछ सबैजनाले भन्दै अहिलेको लागि टाटा, बाई बाई, शुभरात्रि। अहिले चाहिँ बेलुकाको हाम्रो कति बज्यो भन्दाखेरि तपाईँको ठ्याक्कै भन्नुपर्दा 7 बज्यो। लाइटले मात्र यतिको ओपन देखेको छ, 7 बजिसकेको छ। किराहरू टन्याने नै कराइराखेको छ है। ल अब हामी घर जानेछौँ, भोलिको लागि प्रिपेयर गर्नुपर्ने छ साथीहरू। फुलहरू पनि फुलिराखेको छ कुनै कुनै गमलामा। ल जति देखाए पनि देखाइरहन मन लाग्ने, तपाईँहरूलाई पनि हेरिरहन मन लाग्छ होला भन्ने लाग्छ हामीलाई पनि। यो चाहिँ बाटो साइड, बिदा मागेर पनि देखाउँदा त रिसाउनुहुन्छ होला है। यो चाहिँ बाटो साइडको रहेको छ। अहिले भर्खरै नेम प्लेटहरू पनि राखिसकेका छौँ। हेर्नुहोस् स्पेस कस्तो लाग्छ है। फलाइचा बटरफ्लाई अनि के भन्छ बटरफ्लाई बेन्च, के भन्छ यसलाई बटरफ्लाई कुर्सी, पुतली कुर्सी, अनि त्यसपछि यो गमला। ल अलिअलि फिनिसिङ बाँकी छ, धेरै छैन, सकेको भन्दा नि हुन्छ। साह्रै रुचाउँछन् बच्चादेखि बुढाबुढीसम्म, त बच्चादेखि बुढाबुढीसम्म मन पराउनुहुन्छ हौ यो बटरफ्लाई बेन्च। कस्तो होला है, मान्छेलाई एट्र्याक्सन भन्ने कुरा छुट्टै चिजमा पनि हुन्छ क्या। ल नेम प्लेट राख्ने कामहरू पनि यसरी भइरहेको छ, लास्ट एन्डिङमा आइसक्नु भएको छ। ल साथीहरू, हजुरहरू सबैजनालाई श्रम चौतारीबाट हाम्रो रोजन आर्ट भ्लगमा जोइन भएर जो जो हुनुहुन्छ धन्यवाद धेरै धेरै हजुरहरूलाई। Okay, bye bye.
मान्छे ओतिन्छ न त्यता घरमा जान्छ, त्यता जान्छ।
ल यो चाहिँ अहिले बेलुकाको दृश्य दामी देखेको छ लाइटले गर्दा हो।
पत्रकारहरू धेरै आउँछ नि।
वाउ, ल nice, very nice night views, night view दामी। लाइटले गर्दा है यो चाहिँ अँध्यारो भइसकेको छ एकदमै। भोलिको लागि रेडी। ल सरर तलसम्म नै छ है लाइट। गेट, त्यसदेखि अलि मासतिर आएर ढाक्रे भएको एरिया रुख, त्यसपछि ए ब्लक एरिया, श्रम चौतारी। ल एकदम राम्रो भएको छ। भोलिको लागि रेडी। भोलि नाइटसम्म त हुँदैन, तैपनि यति टाइमसम्म त बाल्ने गरेको छौँ। ल वा ल नाइट भ्यू हजुरहरूको लागि। लु बत्ती मार। ल
झर न,
ओके, ल बाई बाई सबैजनालाई।
चाबी लाउँछ।
अब हाम्रो क्लोजिङ गर्ने बेला पनि भयो, गेट पनि बन्द हुन्छ है।